नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँको खुल्ला मञ्चमा अस्थायी रूपमा बनेको बस पार्क क्षेत्रभित्र अवैधानिक रूपमा बनाइएका टहरालाई काठमाडौँ महानगरपालिकाले भत्काएको छ। लागौँ सन्दर्भ सामग्रीतर्फ।
काठमाडौँ महानगरपालिका कार्यालयले खुल्ला मञ्चमा अनुमति बिना बनेका सटरहरू भत्काएको छ। शनिबार महानगरपालिकाले मातहतका नगर प्रहरीको नेतृत्व तथा नेपाल प्रहरीको सहयोगमा डोजर परिचालन गर्दै ती सटरहरू भत्काएको हो। तत्कालीन पुरानो बस पार्क क्षेत्रमा काठमाडौँ भ्यू टावर निर्माणको जिम्मा पाएको जलेश्वर स्वच्छन्द बिकोई बिल्डर्सले खुल्ला मञ्चमा महानगरको अनुमति बिना सटरहरू निर्माण गरिरहेको थियो। ती सटरमा केहीमा पसल सञ्चालन भइसकेको थियो भने केही तयारीमा थिए। काठमाडौँ महानगरपालिका कार्यालय र बिल्डर्स बीच 2071 फागुन 22 गते भएको सम्झौता अनुसार पुरानो बस पार्क रहेको ठाउँमा 3 वर्षभित्र प्रस्तावित काठमाडौँ भ्यू टावर निर्माण गरिसक्नुपर्ने थियो। भ्यू टावर निर्माण अवधिभरका लागि खुल्ला मञ्चमा अस्थायी बस पार्क, सार्वजनिक शौचालय, टिकट घर, कामदारका लागि चमेना गृह र औषधि पसल सञ्चालन गरिने तर अन्य संरचना निर्माण नगर्ने सम्झौता भएको थियो।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिका वडा नम्बर 17 स्थित इन्द्रायणी मन्दिरको गुरु योजना बन्दै गरेको छ। अब इन्द्रायणी मन्दिरको परिसरमा के कसरी नयाँ भौतिक संरचना बन्छ र सम्पदाको संरक्षण गरिन्छ, यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट।
अष्टमातृका मध्येको एक इन्द्रायणी मन्दिर तथा मन्दिर परिसरको पुनर्निर्माण साथै नवनिर्माण लगायतका विषय समेटी गुरु योजना सार्वजनिक गरिएको छ। काठमाडौँ महानगरपालिका कार्यालयको नेतृत्व तथा ध्यपाला गुठी, इन्द्रायणी मन्दिर संरक्षण समिति लगायतका मन्दिर संरक्षणमा सक्रिय स्थानीय सङ्घ संस्थाको सहभागितामा मन्दिर परिसरलाई नयाँ रूप दिने गरी गुरु योजना सार्वजनिक गरिएको हो। शनिबार आयोजित गुरु योजना सम्बन्धी परिचयात्मक कार्यक्रममा महानगरका प्रमुख विद्यासुन्दर शाक्यले प्राचीन सम्पदाको संरक्षणमा महानगर प्रतिबद्ध रहेको भन्दै यस्ता सम्पदाको मौलिक स्वरूप नबिग्रिने गरी पुनर्निर्माण र संरक्षण गरिने बताउनुभयो। स्थानीयको मत समेटी त्यस्ता सम्पदालाई अझ स्थायित्व र व्यवस्थित रूपमा पुनर्निर्माण गरिने उहाँको भनाइ थियो।
सम्पदायात व्यवस्थित रूपमा संरक्षण याये। अले संरक्षण यानावनेगु क्रमय् म्हिगः म्हिगः झीसं इलय् ब्यलय् मर्मत यायेगु क्रमय् कुरूप नं जुइधुंकूगु दु। म्हिगः म्हिगः पौ दुथाय् झीसं मचाय्क मसीक नं छगू गुलं जस्ता पाता गलं धलाः न्यनेक तयागु दु। म्हिगः स्वरूप दु, व हे यंकेगु दु ला। तर म्हिगः छथाय् जिथाय् मरुपति नं अझ व्यवस्थित यानाः बांलाक यानाः सम्पदा मस्यनीगु कथं, स्वरूप मस्यनीगु कथं जूसा व नं छलफल याये ज्यू, व छिकपिन्सं छलफल यानादिसँ।
कार्यक्रममा महानगरका कार्यपालिका सदस्य प्रेम पुजारीले नेवार समुदायको महत्त्वपूर्ण धार्मिक स्थल साथै प्राचीन महत्त्वको यस मन्दिर तथा मन्दिर परिसरको संरक्षण आवश्यक रहेकाले महानगर मार्फत यसको पुनर्निर्माण गर्न लागि बताउनुभयो।
जे जति चाहिँ हामी अब यो सातवटा चिहानहरू छन्। त्यो सातवटा चिहानका जुन साथीभाइहरूले चाहिँ नि अब कसरी चाहिँ नि अब सरसल्लाह गरेर चाहिँ नि अझ व्यवस्थित तरिकाले चाहिँ नि यसो मान्छेहरू घुम्न आउँदाखेरि पनि आहा कति राम्रो मन्दिर, मन्दिरका आसपास कति चाहिँ नि अब यस्तो चाहिँ नि बगैँचा।
महानगरपालिका मातहतको सहरी योजना आयोग मार्फत निर्मित गुरु योजनाबारे जानकारी गराउनुहुँदै आयोगका सदस्य सचिव सरोज बस्नेतले महानगर क्षेत्रभित्रका सम्पदाहरूको संरक्षणमा आयोगले काम गरिरहेको र सोही अनुसार इन्द्रायणी मन्दिरको पनि गुरु योजना मार्फत काम गर्न लागि बताउनुभयो। कार्यक्रममा गुरु योजनाबारे प्रस्तुतिकरण गरिएको थियो। आयोग मार्फत प्रस्तुत योजनामा स्थानीय तथा सरकारवाला पक्षको राय सङ्कलन गरी सोही अनुसार परिमार्जन गरेर अन्तिम रूप दिइनेछ। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 17 मा अवस्थित इन्द्रायणी मन्दिर एक शक्तिपीठको रूपमा पूजित छ। लुअती अजिमा समेत भनेर चिनिने यो मन्दिरको इतिहास किराँतकालसँग जोडिएको छ। शक्तिपीठको रूपमा भने मल्लकालबाट पुजिन थालियो। मन्दिर परिसर जन्मदेखि मृत्यु पर्यन्तका संस्कारका लागि जोडिएको छ। मन्दिरको पश्चिमपट्टि केही समीपमा विष्णुमती नदी छ, जहाँ अवस्थित घाटमा शवदाह गर्ने गरिन्छ। साथै मन्दिर परिसरमा क्रियापुत्री समेत बस्ने गर्दछन्। 10 रोपनी 15 आना क्षेत्रफलमा फैलिएको मन्दिर परिसरमा इन्द्रायणी देवीको मन्दिर सहित घाट, शिव पार्वती उद्यान, भक्कारी, पाटी, अशोक स्मृति चैत्य लगायतका संरचनाहरू छन्। प्राचीन समयमा एक व्यवस्थित सहरको रूपमा निर्मित यो मन्दिर र मन्दिर परिसर आफैमा खुल्ला सङ्ग्रहालयको रूपमा रहेको छ। प्रस्तावित गुरु योजना अनुसार परिसरको पूर्व, पश्चिम र उत्तर गेटमा मौलिक स्वरूप झल्कने गरी ढुङ्गाको 3वटा द्वार बनाइनेछ। त्यस्तै मन्दिरबाट अलि तल 4वटा शवदाह घाट बनाइनेछ। यसैगरी एउटा पाटी मन्दिर र घाटको बीचमा सत्तल, बगैँचा, चौतारी, भजन पाटी लगायतका संरचना पनि निर्माण गरिनेछ। पाटी, सत्तल लगायतका संरचना मल्लकालीन शैलीका हुनेछन्। पर्यटकीय क्षेत्र ठमेलबाट स्वयम्भूसम्मको सम्पदा पैदल यात्राका क्रममा मार्गमा पर्ने यो मन्दिर र मन्दिर परिसरलाई ऐतिहासिक गरिमा कायम गर्दै पर्यटकीय महत्त्वको क्षेत्रको रूपमा विकास गर्ने गुरु योजनाको लक्ष्य छ। गुरु योजनाको कार्यान्वयन चरणबद्ध रूपमा गरिनेछ।
काठमाडौँ महानगरपालिकाले महानगरभित्रका ज्येष्ठ नागरिकको स्वास्थ्य बीमा सम्बन्धी कार्यक्रमको थालनी गरेको छ। राष्ट्रिय बीमा कम्पनी लिमिटेडसँगको सहकार्यमा काठमाडौँ महानगरपालिका वडा नम्बर 23 का 60 जना ज्येष्ठ नागरिकलाई स्वास्थ्य बीमा गरी कार्यक्रमको थालनी गरेको हो। ज्येष्ठ नागरिक स्वास्थ्य बीमा सम्बन्धी सम्झौता कार्यक्रमलाई सम्बोधन गर्दै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले राज्यको अनुभूति दिलाउन महानगरपालिकाले सामाजिक सुरक्षा सम्बन्धी विभिन्न कार्यहरू गर्दै आइरहेको बताउनुभयो।
अले थन झायादीपिं हनेबहःपिं मांबौपिं, थ्व छगू झीसं सुरुवात यानागु जुल। महानगरपालिकाय् झी त्याये धुंकाः झीसं यायेमाःगु ज्या यक्व दनि। यक्व मध्ये नं भचा बिस्तार बिस्तार भचा भचा ज्या यानाच्वनागु जुल। आः थ्व हे वडाय् झीसं कुने छगू ज्येष्ठ नागरिक मनोरञ्जन केन्द्र धकाः नं खोले यानातयागु दु। मांबौपिन्सं गुलि स्यू मस्यू, फुक्कं वः ला मवः ला नं मस्यू। कम से कम ल्याय्म्हचात मस्त मुनीगु थाय् ला दु, मस्त म्हितः वनेगु थाय् नं दु, मांबौपिं गन वनीगु ले?
ज्येष्ठ नागरिकको स्वास्थ्य बीमा सम्बन्धी कार्य 23 वडाबाट नमुनाका रूपमा गरिएको भए पनि यसलाई सबै वडाहरूमा विस्तार गरिने प्रमुख शाक्यको भनाइ थियो।
सामाजिक ज्या नं झीसं यायेमाः धकाः उकी नं विशेष रूपं ज्येष्ठत सुनां चाहिँ नि छगू उमेर पार याये धुंकल, समयक्रमय् फुक्कं हे व उमेरय् वये वनी। तर झीसं आः वय्कःपिन्त सम्मान याये सल धाःसा, सम्मान याये फत धाःसा, कन्हय् जिमिगु पाः वइबलय् नं जिमित नं अथे हे सम्मान याइ। उकिं आः थःपिन्सं फुबलय् यानावनेमाः, लँ क्यना थकेमाः धकाः लँ क्यनेगु कोसिस यानाच्वनागु दु।
अहिलेको समय चुनावका बेला दिएको बाचा पूरा गर्ने समय भएको र आफूले जनतालाई दिएका सबै बाचा पूरा गर्न प्रतिबद्ध भएको काठमाडौँ महानगरपालिका वडा नम्बर 23 का अध्यक्ष मचा राजा महर्जनको भनाइ थियो।
अय्‌जूगुलिं आः सुरुइ वये साथ के मला चुनाव जुयाः 6 महिना मनूत छिकपिन्त चाःहिका यंका, अले चाहिँ आः तक ला यानाच्वना। आः वये खँ चाहिँ छु धाःसा बांलाःगु चिज चाहिँ सकसियां नं मला साथी झीसं याना यंके धकाः चाहिँ आः यक्व झी वडा अध्यक्ष पासापिं नं थौं थौं झायादीधुंकूगु। आः अथे अथे आः झीथाय् वडा जक मखु, यक्व वडा नं आः सुरु जुइ धुंकल। आः बांलाः बांलाः चिज यक्व यक्व थाय् जुइमाः धइगु झीगु खँ खः।
राष्ट्रिय बीमा कम्पनीको मुख्य उद्देश्य नाफा कमाउनु भए पनि कम्पनीले नाफामा मात्रै केन्द्रित नभई सेवामा समेत जोड दिएको राष्ट्रिय बीमा कम्पनी सञ्चालक समितिका अध्यक्ष उमेश चन्द्र उपाध्यायले बताउनुभयो।
ज्येष्ठ नागरिकहरूको हेरविचार, बाल्यावस्थामा संरक्षण, शिक्षाको कुरा बालकहरूका लागि राज्यले गर्छ, समाजले गर्नुपर्छ, राज्यका निकायहरूले, स्थानीय तहहरूले गर्नुपर्छ। युवावस्थामा मान्छेलाई रोजगारीको आवश्यकता हुन्छ। रोजगारी कसरी बढाउने, कसरी उनीहरूको उत्पादकत्वलाई बढाउने, कसरी उनीहरूको बढीभन्दा बढी काममा योगदान बढाउने र देशलाई बढी उत्पादन दिने, बढी सेवा दिने, त्यसमा राज्यले केन्द्रित हुनुपर्छ।
ज्येष्ठ नागरिक स्वास्थ्य बीमा सम्बन्धी कार्यक्रमका सम्बन्धमा काठमाडौँ महानगरका सहरी स्वास्थ्य तथा खाद्य पदार्थ नियमन महाशाखा प्रमुख नरेन्द्र बज्राचार्यले प्रकाश पार्नुभएको थियो।
झीसं चाहिँ नि आः थ्व 1 वर्ष खः, थ्व दच्छि लागि खः। दच्छि तक भित्र सुं नं झी ज्येष्ठ नागरिक मांबौपिं बिरामी जूसा उकित चाहिँ नि एकमुष्ट न्यागू झीके सुविधा दु। छगू सुविधा चाहिँ 30,000 तक काये ज्यू, व पटक पटक यानाः नं काये ज्यू, मखु ला। उकी चाहिँ नि थुकी अपरेसन थिएटर लागि, सर्जरी लागि, एनेस्थेसिया लागि चाहिँ नि उकी चाहिँ नि पटक पटक यानाः 30,000 तक काये ज्यू। तर उकी थःत माःगु जस्तै 10,000 दां खर्च वःसा 1500 दां कटे जुइ, 1500 दां थःम्हेस्यां तयेमाः, बाकी चाहिँ नि 10,000लय् 8500 चाहिँ नगरपालिकां उपलब्ध याइ।
महानगर र राष्ट्रिय बीमा कम्पनी लिमिटेड बीच भएको सम्झौता पत्रमा कम्पनीका तर्फबाट डाक्टर डिल्लीराज अर्याल र महानगरका तर्फबाट नरेन्द्र बज्राचार्यले हस्ताक्षर गर्नुभएको थियो। राष्ट्रिय बीमा कम्पनी लिमिटेडमा सरकारको 80% स्वामित्व र 20% स्वामित्व निजी क्षेत्रको रहेको छ। दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।